नि खोज्छ, छोरीले नि खोज्छ। अहिले त्यो कमेन्टहरू पनि अब यसलाई त झुन्ड्याएर यस्तो गर्नुपर्ने उस्तो गर्ने भने मैले हेरिरहेको बेलामा उनीहरूले हेरिरहन्छ होइन। अनि ए प्रभु मेरो बाबालाई यस्तो नगरिदिए हुन्थ्यो भनेर छोराछोरीले त्यस्तो पनि भन्छ अहिले पनि।
बुझ्ने निशब्द भयो यति बेला। साँच्चै उहाँलाई सहयोगको बरु जति दुःख परे पनि सहन्छु भन्ने खालको भाव व्यक्त गर्नुभएको छ। श्रीमानले मलाई यसरी एकल महिलाको व्यवहार नगरिदिए हुन्थ्यो, आएर ऋणबाट उन्मुक्ति गरिदिए हुन्थ्यो, उसको खुसी बरु जे छ त्यो मैले स्वीकार्थेँ होला, तर मलाई किन यस्तो हालतमा छोड्यो भन्ने उहाँको मुख्य चाहना रहेछ।
अनि त्यो फिलिपिनी देशमा गयो त्यो छुट्टीको टाइममा। अनि त्यसपछि छैन, कन्ट्याक्टमै छैन। अनि मान्छे नि खर्च नै छैन, केही छैन। ऋणको कारणले नै सबैजना आफन्तहरू टाढिएको छ। ऋण भनेकै आफन्तबाट लिएको, मलाई अरूले कसले पत्याउँछ र? अनि त्यही ऋण लिने आफन्तहरू नै अहिले टाढिएको छ। यस्तो उस्तो नराम्रो शब्दहरू युज गर्छ। मेरो श्रीमानकै कारणले गर्दाखेरि घरबाट पनि नराम्रो व्यवहार देखाएर म घरबाट निस्केँ। उसले त यही भनिरहेछ, मलाई कसैले के गर्न सक्दैन, तिमी मिडिया ल्याएर के गर्छौ र, तिम्रो आफ्नै तिम्रो र मेरो बेइज्जत हुने हो, हुने के होइन मिडियाले नि भनेर धम्की दिइरहेछ मलाई।
दर्शकवृन्द नमस्कार। यति बेला हामी कपनमा छौँ। कपनबाट एउटा दुःखको भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला। सँगै जिउने सँगै मर्ने बाचा कसम खाएका श्रीमानले वैदेशिक रोजगारीको बाटो तय गर्छन् र वैदेशिक रोजगारीमा भइरहेकै सन्दर्भमा फिलिपिन्स केटीसँग उनको माया पिरती बस्छ र उनैसँग बिहेबारी गरी बच्चा बच्ची पनि हुन्छन्। अब यता नेपालको कुरा गर्नुहोस्, नेपालमा रहने उहाँको श्रीमती,
अस्ति भर्खरको फोटो हो यो ह्याप्पी भ्यालेन्टाइन।
यता नेपालको कुरा गर्नुहोस्, नेपालमा रहने उहाँको श्रीमतीलाई त्यो बेला कति पीडा हुन्छ होला, यहाँ रहने उनका बच्चा बच्चीहरूलाई कति पीडा हुन्छ होला। यो दुःखको कहानीलाई तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। मन थामेर अन्त्यसम्म हेर्नुहोला, निकै निकै दुःखद भिडियो छ। दर्शकवृन्द आउनुहोस्, एक कपनमा रहनु भएको पीडित दिदीसँग आज हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला दिदीलाई स्वागत गरौँ र अगाडि बढौँ। स्वागत छ।
धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो शिला लामा।
अगाडि मैले भने नि त्यो कुरा चाहिँ साँचो होइन, भएको के थियो भन्नुहोस् न, कहिलेदेखि के भयो खास?
भएको के भन्दा नि अब पहिला सुरु सुरुमा चाहिँ केटीसँग लागेको यताउति कुरा गरेको थियो, पछिदेखि चाहिँ त्यही केटीसँग बस्ने खाने भयो। अनि अहिले 5 वर्ष लगभग भयो बिहे गरेर बसेको चाहिँ।
बाहिर जानुभयो कति, गइसके पछाडि बिचबिचमा कन्ट्याक्ट तपाईँसँग हुन्थ्यो होला नि?
कन्ट्याक्टमा त भइरहन्थ्यो, जब मैले पैसाको कुरा गरेँ अनि ब्लक गर्ने बस्ने त्यस्तै गर्थेँ।
फेसबुकमै ब्लक गरिदिने, पैसाको
फेसबुक इमो सबै ब्लक गर्ने, पैसा पठाउँदैन थियो।
तपाईँलाई पैसा पठाउँदै नपठाउने?
पठाउँदै नपठाउने भन्नाले एकचोटि मैले त्यहाँ साउदीकै संस्थाको दाईहरूसँग मैले कन्ट्याक्ट गरेको थियो। अनि त्यहाँ दाईहरूले पहल गरेर कुरा गरेर सम्झाएर बिचबिचमा जे होस् 3-4 महिना 10-10 हजार पठाएको थियो।
हजुर, तपाईँको बच्चा बच्ची पनि छन् कति?
दुईवटा बाबु एउटा नानी एउटा,
छोराछोरी कतिमा पढ्छन्?
3 र 2 मा।
अनि तपाईँले फेरि पछि कुनै माध्यमबाट सम्पर्क गर्ने कोसिस गर्नु भएन? सम्पर्कमा ल्याउनला?
त्यहीँबाट त अब त्यहीँ साउदीकै दाईहरूबाट कन्ट्याक्ट गरेको, उसको कम्पनीमा नि इमेलहरू पठायो। अनि कम्पनीले त केही गरेन खासै। अब त्यही संस्थाको दाईहरूले गर्दाखेरि चाहिँ उसले सम्झाएर बुझाएर गर्दाखेरि नेपाल आउँछु आउँछु भन्ने कुरा गर्दा गर्दै अब 3-4 महिना त्यहाँको दाईहरूले नि म नेपाल जान्छु, म अब छोराछोरी हेर्छु सबै हेर्छु, म नेपाल जान्छु भनेर भनेको थियो होइन। अनि त्यो भन्दा भन्दै खर्च पनि अलिअलि पठाएर त्यतिखेर चाहिँ अनि त्यो फिलिपिनी देशमा गयो त्यो छुट्टीको टाइममा। अनि त्यसपछि छैन, कन्ट्याक्टमै छैन। अनि मान्छे नि खर्च नै छैन, केही छैन।
त्यो फिलिपिन्स केटीसँग लायो भन्ने चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? उसैले भनेर थाहा पाउनु?
ऊ आफैले भनेको।
के भन्यो?
सुरु सुरुमा चाहिँ मलाई यस्तो मेरो यहाँ यस्तो साथी छ, यस्तो छ, म तिमीलाई सपिङ गरिदिन्छु भनेको छ, म नेपाल आउने बेलामा कुरा गर्थ्यो। अनि मैले चाहिँ अब होला विदेशको ठाउँमा कस्तो के होला भनेर म केही भनिनँ नि। पछि पछिदेखि चाहिँ उसले के भन्न थाल्यो भने उनीहरूसँगै बस्ने, एउटा कोठा लिएर छुट्टै सँगै बस्ने खाने त्यस्तो कुरा गर्यो। अनि मैले खर्चको कुरा गरेपछि अनि उसले कराउन थाल्ने, झर्किने, खर्च नपठाउने गर्यो। अनि त्यसपछि मैले करायो, किन यस्तो गर्यो उस्तो गर्यो भने मैले कराएपछि ऊ कन्ट्याक्टमै आएन। त्यसपछि
सोच्दै नसोचेको कुरा, वैदेशिक रोजगारीमा जाने भनेको त विशेष गरी आफ्नो परिवारको भविष्यको लागि, आफ्ना लालापाला छोराछोरीको लागि र श्रीमतीको लागि, खुसीको लागि जान्छ जो कोही पनि। उतै गएर सबै जति पनि दाजुभाइहरू छन् विदेशमा गएर त्यसै गरी अरूलाई बिहे गरेर बस्न थाले भने त हाम्रो नेपाली समाज कता जाँदैछ, एउटा यो मुख्य प्रश्न हो, दुःखद कुरा हो। तपाईँलाई
मैले पनि त्यही भन्न खोजेको। अब उसले म त अब यो पीडित भयो होइन, यसरी भयो।
हजुर,
अब जो कोही नेपालीहरू यहाँबाट कति मेहनत गरेर विदेश पठाएको हुन्छ आफ्नो छोराछोरीको भविष्य बनाउनलाई, घर परिवार राम्रो बनाउनको लागि, अनि भोलि गएर सबै उतै गएर बिहे गऱ्यो भने हामी यहाँ भएको केटाकेटी आफ्नो जवान परिवार चाहिँ के यतिकै तडपेर बस्ने, यतिकै जलेर बस्ने जिन्दगीभर।
विदेश जाँदा कति खर्च भएको थियो,
विदेश आउँदा त्यस्तै 2-3 लाख भएको थियो।
कसरी म्यानेज गर्नुभयो? तपाईँको आर्थिक अवस्था राम्रै थियो कि ऋणधन खोज्नुभयो कि?
पहिला ऋणै हो, ऋणै थियो।
हजुर,
उसँग पैसा पनि थिएन पहिला पनि, ऊ विदेश गएर आएको, उसले पैसा लिएर आएको थिएन। अनि मैले चाहिँ यसरी बसेर हुँदैन, ड्राइभिङ सिकेर ड्राइभिङ भिसामा गयो भने अलिक कमाइ हुन्छ अरे, राम्रो हुन्छ अरे, अब पछि गएर बच्चाहरूको भविष्य नि बनाउनु छ भनेर त्यस्तै गरेर पठायो। अहिले आएर चाहिँ यस्तो गर्यो।
यहाँ हुँदा चाहिँ उहाँको स्वभाव कस्तो थियो? यहाँ त अरू केटीसँग लाग्ने त्यस्तो त गर्नुहुन्थेन नि?
थिएन, त्यस्तो थिएन,
त्यो ऋण तपाईँहरूले तिरी भ्याउनु भयो कि छैन?
छैन ऋण। अब म कसरी दिनु, मेरो दुईवटा बच्चा पढाउन त मलाई गाह्रो भएर त आज म यो मिडियामा निस्किनु परेछ, अनि म ऋण त कसरी तिर्न सक्छु र? मैले
ए, त्यो उहाँ विदेश जाँदा लागेको ऋण त्यत्तिकै छ?
त्यतिकै छ। अब बच्चाहरूलाई मैले पढाउन यताउति गर्न नि त्यो ऋणै गर्नु पऱ्यो। मैले त भ्याउँदै भ्याउँदैन काठमाडौँ ठाउँमा भाडा तिरेर खाना बच्चाहरू पढाउनलाई त मैले अब त्यति काम खटेर गर्न नि भ्याउँदिनँ, बच्चाहरूलाई नै टाइम दिनुपर्छ बढी त। मैले त त्यो ऋण त तिर्ने कुरै भएन, सक्दै सक्दिनँ। अहिले त्यो ऋणको कारणले नै सबैजना आफन्तहरू टाढिएको छ। ऋण भनेकै आफन्तबाट लिएको, मलाई अरूले कसले पत्याउँछ र? अनि त्यही ऋण लिने आफन्तहरू नै अहिले टाढिएको छ। यस्तो उस्तो नराम्रो शब्दहरू युज गर्छ, कस्तो कस्तो पाराले भन्छ।
के भन्छ?
मतलब अब यसरी पहिलादेखिको पैसा दिएको छैन, यताउति कुरा गर्छ, मसँग सिधै कुरा नगरी नै बाहिर बाहिर गर्छ भनेर सुनेको।
दुःखमाथि झन् दुःख थपिँदो रहेछ। तपाईँ आफै पनि पीडामा हुनुहुन्छ। एउटा श्रीमानले अब अर्कैलाई लिएर बसिसके पछाडि त निकै दुःखको कुरा हो। फर्केर आए पनि माया दिन्छ कि दिँदैन भन्ने कुरा दोधारको कुरा भयो। त्यसैमाथि अब छिमेकी आफन्तको भनाइ।
मलाई त त्यो माया दिनेको कुरा त मलाई भएन, त्यसले दिन्छ या दिँदैन त्यो थाहा छैन होइन। मलाई चाहिँ मैले भन्न खोजेको गर्न खोजेको चाहिँ के भने ऋण तिरिदियोस्, ऋण तिरिदियोस्, बच्चाहरूलाई पढाइदियोस्, बच्चाहरूको भविष्य नबिग्रिए। अब यहाँसम्म त मैले जसोतसो ऋण गरेर नि भए या जे गरेर भए नि मैले यहाँसम्म पढाएँ। अबदेखि मैले बच्चाहरूलाई पढाउन नसक्ने रहेछ भन्ने अवस्था थाहा पाएर म अब यहाँ मिडियामा बाहिर, तर उसलाई झिकाउन सक्छ कि ऋण तिराउन सक्छ कि बच्चाहरूलाई पढाउनु पर्छ।
आर्थिक हिसाबले त तपाईँ पीडामा हुनुहुन्छ, चेपुवामा हुनुहुन्छ, कसरी तिर्ने? ऋण लागेपछि मान्छेलाई कति पीडा हुन्छ भन्ने कुरा ऋण लागेको मान्छेलाई नै थाहा हुने कुरा हो। त्यसैमाथि आफन्तको भनाइ, टर्चरले गर्दाखेरि झन् पीडामाथि पीडा थपिराखेको हुन्छ।
झन् पीडा, त्यही माथि छोराछोरीले बिहान बेलुका यस्तो चाहियो उस्तो चाहियो, त्यही पुर्याउन सक्दिनँ मैले।
तेरो श्रीमान त यस्तो रहेछ, विदेशमा गएर फेरि अर्कीलाई बिहा गरेर छोराछोरी बनाइसकेछ भन्दै आफन्तहरूले कुरा काट्दाखेरि छिमेकीहरूले त्यस्तो भन्छन्, के भन्छन्?
छिमेकीहरूले भन्दा मैले लगभग मेरो श्रीमानको कुरा मैले गोप्यमै भित्रैभित्रै मिलाऊँ, बाहिर ननिकालौँ भनेर मैले कतिचोटि सम्झाएँ होइन।
हजुर
अनि यहाँ एरियामा म बसेको 4 वर्ष भइसक्यो, मैले यहाँ एरिया पनि कसैले मैले केही भनेको छैन मेरो श्रीमानको बारेमा।
हजुर।
अनि म गाउँमा जाँदा चाहिँ अब गाउँमा त सबैले थाहा पाइसक्यो हुँदो रहेछ, उसले सबै उसले त्यो बिहे गरेर बस्यो भनेर। अनि कोही कोहीले मलाई सोध्न खोज्छ कि अनि तिम्रो श्रीमान यसरी बिहे गरेको छ अरे यस्तो हो भनेर भन्छ। खै मलाई थाहा, म यसो भने खै मलाई थाहा छैन भने। अनि उनीहरूले थाहा पाइसकेको हुन्छ, सबैले थाहा पाइसकेको हुन्छ। अनि जे गरे नि मेरो श्रीमानको कुरा चाहिँ मैले लुकाइरहेको हुन्छ, ऊ आफैले बाहिरियो, तर अहिले म बाध्यता भएर पनि बाहिरेकै हो।
विदेश जाँदाखेरि त्यति दुःख गरेर कष्ट गरेर खाइ नखाई पैसा जम्मा गरेर आफ्नो राम्रो भविष्यको लागि पठाउनु भयो, तर यस्तो दिन आउँदाखेरि जिन्दगी नसोचेको हुँदो रहेछ। के सोच्छ कहिलेकाहीँ मनले?
के सोच्ने के नसोच्ने त्यो नै सक्दिनँ, सहनै सक्दिनँ, त्यस्तै हो।
साना लालाबाला छन्, छोराछोरी छन्,
सानो बच्चाहरूलाई कसरी पढाउने के गर्ने?
घर परिवारबाट के भन्नुहुन्छ उहाँको?
कोही पनि कन्ट्याक्टमा छैन।
तपाईँ बिहे भइकन घर जानु भएको छैन र उहाँको?
म बिहे भइकन मेरो छोरा पनि घरमै जन्मेको। मेरो श्रीमानकै कारणले गर्दाखेरि घरबाट पनि नराम्रो व्यवहार देखाएर म घरबाट निस्केँ।
कस्तो व्यवहार देखाउनु?
जस्तै अब श्रीमानले अब उता कमाइ थिएन होइन, श्रीमानको कमाइ थिएन त्यतिखेरको बेला।
हजुर,
अनि अब जब घरको मान्छेले सोध्यो कि घर श्रीमानले पैसा पठायो होला, यसले कता राखेको होला, हामीलाई खर्च सर्च दिँदैन, यतो त्यस्तै त्यस्तै व्यवहारहरू देखाउने, सासूको अब त्यस्तै किचकिच त्यस्तै।
माइती कहाँ हो अनि माइती पक्षले के भन्नुहुन्छ हजुरहरूलाई?
माइती पक्ष नि कोही कसैलाई मैले कसैलाई नि केही भनेकै छैन। मेरो श्रीमान यस्तो भयो यस्तो भएको छ भनेर मलाई कसैले भनेर सिधै मेरो बाउ आमा दिदीबहिनीलाई मात्रै थाहा छ, अरू कसैले मैले भनेको
जति धेरैले थाहा पायो उति नराम्रो।
होइन। मैले के सोचेँ भने आफ्नो श्रीमानलाई जति सक्दो सम्झाउँछु, आफ्नो घरभित्रै मिलाउँ, मिल्यो भने नि अब ऋणहरू तिर्दिने, बच्चाहरू पढाइदिने नि, अब किन बाहिरिनु, किन नराम्रो कर सोच्नु, दुनियाँले अब राम्रो नराम्रो सोच्छ भन्छ, किन बाहिरिनु भनेर मैले कहिले पनि त्यो कुरा बाहिर निकालेन, कसैलाई पनि भनिनँ मैले।
अहिले अब जस्तो तपाईँको नियमित खर्च, काठमाडौँको ठाउँमा बस्नु भएको छ, बच्चा बच्ची पढाइरहनु भएको छ, यो घर सानो घरमा बस्नु भएको छ, भाडा कसरी तिर्नुहुन्छ अनि त्यो आम्दानीको स्रोत के छ, कसरी गुजारा चलाउनु?
आम्दानी स्रोत त मेरो पुग्दै पुग्दैन। मैले त्यही त म त्यही बुवा मम्मीबाटै त्यही 20,000 30,000 ऋण निकालिरहन्छु कहिलेकाहीँ।
त्यो पनि ऋणै हो,
ऋणै हो त्यो पनि
थुप्रिँदै जान्छ, तिर्ने आय स्रोत भनेको त्यस्तो खासै केही छैन।
थुप्रिँदै जान्छ। छैन। त्यही भएर त अब भोलि भोलि गएर ऋणै ऋण हुन्छ। अब केही उपाय लाउनै पर्यो, नेपाल झिकाउनै पर्यो, ऋण तिर्दिने उपाय गराउनै पर्यो भनेर मिडियातिर मिडियामा बाहिर।
उहाँले त्यस्तो आउँछु भन्ने सम्पर्कमा रहने त्यस्तो केही गर्नु भएन, कुराकानी गर्नुभएको छैन?
पहिला चाहिँ कन्ट्याक्टमै थिएन होइन, कन्ट्याक्टमै थिएन। अस्ति जुन त्यो गङ्गा बहिनी मिडिया आउनु भएपछि चाहिँ म ऋण तिरिदिन्छु, किस्ता किस्तामा ऋण तिरिदिन्छु, अनि म नेपाल पनि आउँछु भन्ने कुरा गरेछ।
हजुर,
अब त्यो आउँछ आउँछ नि त्यसले मलाई फकाउने एउटा ऊ पनि हुनसक्छ। पहिला पनि त्यस्तै भनेको थियो, अनि भागेर गएको हो पहिला पनि।
त्यसपछि अहिले चाहिँ उहाँको व्यवहार कस्तो छ तपाईँको? तपाईँ जब मिडियामा आउनुभयो नि, बोल्नुभयो नि, अनि तपाईँको श्रीमानको व्यवहार तपाईँप्रति कस्तो छ?
उसले त यही भनिरहेछ, मलाई कसैले के गर्न सक्दैन, तिमी मिडिया ल्याएर के गर्छौ र, तिम्रो आफ्नै तिम्रो र मेरो बेइज्जत हुने हो, हुने के होइन मिडियाले नि भनेर धम्की दिइरहेछ मलाई।
बेइज्जतको कुरा होइन, इमान्दारिता र एउटा कर्तव्यको कुरा हुन्छ, जिम्मेवारीको कुरा हुन्छ।
त्यही त मैले नि अब म कहाँ केही काम बिगारेको नि छैन, यो गलत काम पनि होइन। अब मैले त सिर्फ श्रीमान झिकाउने अनि बच्चाहरू पढाउन गाह्रो भयो, ऋण तिरिदिने, त्यस्तो केही उपाय कहीँबाट उपाय मिल्छ कि कहीँबाट ऊ मिल्छ कि भनेर मात्रै यो मिडियामा निस्क्यो।
उहाँले त्यो फिलिपिन्स केटीसँग बिहे गरेको र बच्चा जन्माएको कुरा तपाईँसँग स्वीकार्नुभयो भन्नुभएको छ?
भनिसकेको छ उसले, भनिसकेको छ, बारम्बार मलाई फोटो पनि पठाउँछ, मेरो छोरी हेर्नु, मेरो बुढी हेर्नु भनेर।
त्यो फोटोहरू हामी दर्शकलाई देखाउनेछौँ र यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि कुनै न कुनै हाम्रो माध्यमबाट यो भिडियो उहाँको सामु पुग्यो भने तपाईँले सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर जसरी बिहे गर्नुभएको थियो, अहिले चाहिँ उहाँको यो अवस्था हुँदाखेरि ऋणमाथि ऋणले चापिराखेको छ। तपाईँ त उहाँ अर्कै केटीसँग अथवा अर्कै श्रीमतीसँग बच्चा बच्चीसँग रमाइरहनु भएको छ होला, तर यो दिदीको आँसुले तपाईँलाई अवश्य पनि पोल्नेछ। यदि दिदीको भनाइमा सत्यता छ भने तपाईँले आएर दिदीको लागि न्याय दिनै पर्छ अथवा दिदीको मुहारमा खुसी फर्काउनै पर्छ।
तपाईँको छोराछोरीले चाहिँ मेरो बाबा भनेर खोज्नुहुन्न?
कति खोज्थ्यो, छोराले नि खोज्छ, छोरीले नि खोज्छ। अहिले त्यो कमेन्टहरू पनि अब यसलाई त झुन्ड्याएर यस्तो गर्नुपर्ने उस्तो गर्ने भने मैले हेरिरहेको बेलामा उनीहरूले हेरिरहन्छ होइन। अनि ए प्रभु मेरो बाबालाई यस्तो नगरिदिए हुन्थ्यो भनेर छोराछोरीले त्यस्तो पनि भन्छ। अहिले पनि
बुझ्ने भइसकेका छन् छोराछोरी।
बुझ्ने भइसक्यो। अनि अस्ति फोनमा नि कुरा गरेको, अनि बाबासँग बाबाले कराएर बोल्यो, अनि उनीहरूले नि कराएर बोल्यो। अनि तिमीहरूलाई मम्मीले यस्तै सिकाएको थियो भनेको, हजुरले नै सिकाउनु भएको हामीलाई यस्तो बोल्नलाई भनेको। अनि छोराले हजुरले सानोमा शिक्षा लिनु भएको थिएन, छोराछोरीले कसरी माया गर्नुपर्छ कसरी पाल्नुपर्छ भनेर छोराले भने। अनि उसले केही पनि जवाब दिन सकेन, चुपचाप लगाएर बस्यो।
नरुनुहोस्, अब हामीले भन्ने त्यही हो, हामीले गर्ने भनेको यो तपाईँको सन्देशलाई, तपाईँको आँसुलाई उहाँ समक्ष पुर्याउँछौँ। कुनै पनि हिसाबले यो सन्देश उहाँको कानसम्म अथवा उहाँको नजर अगाडि पर्नेछ र तपाईँलाई तपाईँहरूसँगै भएको सम्झेर, तपाईँका उहाँका आफ्नै छोराछोरीलाई सम्झेर, त्यो मायालाई फेरि सम्झेर आउनुहुनेछ, ऋण पनि तिर्नुहुनेछ र त्यो समस्याबाट मुक्त पाउनुहुनेछ। हाम्रो कामना यो हो र अनुरोध पनि र विनम्रतापूर्वक यही गर्छौँ, दिदीको यो आँसुलाई पुछ्ने काम तपाईँकै हो सर्वप्रथम। अरूले त एकछिन हौसला दिने मात्रै हो, एकछिनको हौसलाले कति नै हुन्छ र। र तपाईँलाई यो अहिलेको बसाइ देख्दा र त्यो ऋण देख्दाखेरि आर्थिक हिसाबले धेरै समस्यामा हुनुहुन्छ जस्तो लाग्यो। देश विदेशबाट हेर्ने धेरै त्यस्तो कतैबाट सहयोग गर्छौँ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै गाह्रो भएको छ मलाई।
कतैबाट हामी सहयोग गर्छौँ नि दिदीलाई भन्ने आउनुभयो भने?
अब सहयोग गर्छु भन्दा नि मैले अस्ति कमेन्टमा एकजनाले भनेको सुनेको, यो त यो हामी जनताले यो दुःख पीडितहरूलाई उ गर्ने, मलाई सहयोग होइन, मेरो श्रीमान मात्रै झिकेको। म अरूको वचन पनि सहँदिनँ, अरूको पछि पनि खाँदिनँ।
न्याय पाउनु पर्यो, दुःखबाट उन्मुक्ति हुनु पर्यो।
मैले अरूले भनेको नि सहन सक्दिनँ।
हामी पनि निशब्द भयौँ यति बेला। साँच्चै उहाँलाई सहयोगको बरु जति दुःख परे पनि सहन्छु भन्ने खालको भाव व्यक्त गर्नुभएको छ। श्रीमानले मलाई यसरी एकल महिलाको व्यवहार नगरिदिए हुन्थ्यो, आएर ऋणबाट उन्मुक्ति गरिदिए हुन्थ्यो, उसको खुसी बरु जे छ त्यो मैले स्वीकार्थेँ होला, तर मलाई किन यस्तो हालतमा छोड्यो भन्ने उहाँको मुख्य चाहना रहेछ।